हेलो साथीहरूलाई, आज चाहिँ रोपाइ छ है। यहाँ हाम्रो मणिराज मामाको रोपाइ चलिरहेको छ। यो चाहिँ आज गाउँकै पहिलो रोपाइ हो है। खेत रोप्ने कार्यक्रम चाहिँ आजदेखि स्टार्ट। गाउँमा भन्दा पनि मासतिर त रोपिसक्यो होला अलिक लेखरेखमा, हाम्रोतिर चाहिँ यो छिमेक इलाकामा चाहिँ आजको फर्स्ट रोपाइ यो चाहिँ। अनि यहाँनिर धमाधम काम भइरहेको छ, देख्न सक्नुहुन्छ। र रोपारहरू यहाँनिर फ्याउरामा हाम्रो जेठो दाजु हुनुहुन्छ, बाउस्यामा हाम्रो करण सुसन भाइ अनि माइजू हुनुहुन्छ, हल्लीमा भोगे। अनि यहाँ हाम्रो माथि भानिस पनि आउनु भएको रहेछ। पानी मिलाउनेमा हाम्रो रामप्रसाद मामा हुनुहुन्छ। ल अब कमान्डो चाहिँ अब डुबाइतिर है डुब्दै होला। अब यता चाहिँ हिलोमा डुब्दैछ यहाँ घरतिर चाहिँ। आजदेखि रोपाइ पनि सुरु भयो साथीहरू। त्यस्तै छ गाउँले जीवन। अलिकति मिस्टेक भने फेरि हिलोमा गइन्छ, त्यस्तै हो। हाम्रो मामा चाहिँ एकदमै पानीमा हुनुहुन्छ। पानी मिलाउन गाह्रो भएन हजुर,
पानी मिलाउँदा भन्छ कुदाइ हो हुन्थ्यो न यहाँ।
अलिकति गएर आठा माजा गर्दाखेरि उता उकालो रहेछ, यो अलिक गाह्रो हुन्छ।
हो त्यसलाई चाहिँ बनाउँदा हुन्छ है पल्लोलाई चाहिँ।
र हाम्रोतिर चाहिँ आठा चाहिँ यस्तो स्पेसल लाइन छ नि, झप झपी। अब कला भएपछि के गर्ने, यस्तै हो।
पल्लो त फेरि डल्लो पो छ, पल्लो हाल्नु पल्लो पल्लो।
जवानहरूको प्रस्तुति राम्रो छ। त्यस्तै छ, चलिरहेको छ, चलिरहेको छ। यो फेरि एकदम यो चाहिँ लजाउँछ अलिकति, शर्मको धारी, यो चाहिँ खानुको भारी छ केटो, अरू त नभनौँ। आठा लाउने तरिका होइन तपाईँहरूतिर कस्तो छ, हाम्रोतिर चाहिँ यस्तो तारले लाइन्छ टकटकी। यत्तिकोमा चाहिँ बाउसी गर्नु मजा आउँछ के, ठ्याक्क हिलो र पानी मिलेकोमा। उहाँ चाहिँ एकदमै पानी ठेकदार हुनुहुन्छ आजको, ठ्याक्क पानी ठेकदार हो उहाँ चाहिँ आजको। अलिकति पानी चाहिँ फेरि दायाँ बायाँ भयो भने उहाँलाई गिरी गरिदिन्छ नि त यहाँ टिमले। कस्तो लागिरहेछ मामा आज यो रोपाइ सुरुचोटि पस्दाखेरि? अब
बिजोग हुन्छ होला, अहिले ठिकै छ। अन्त
रमाइलो लागिरहेछ।
पानी आउँछ भरे बिजोग होला।
ठिक छ, पानी आयो भने झन् तपाईँलाई दुःख हुँदैन नि।
कहाँ तपाईँको त्यो फाल्नुभयो माथिको रिबिन?
यहीँ छ।
ओहो, त्यो लाउनु न, कस्तो राम्रो थियो है।
आज त नातिनीको लगाएर आएको, टाउको दुखेर सकिनँ नि त।
हो र?
दाइ एक दिएर
के हाम्रो केटोलाई चाहियो त्यो जस्तोहरू?
आमाले बसालेको दिन्छु
के भएर बस्नुभयो तपाईँहरू चाहिँ? बिउ सक्यो? ए, उहाँहरू चाहिँ एक नम्बर स्पिड रोपारहरू हुनुहुन्छ। अब उहाँहरूको अझै इन्जिन भर्खर मात्रै सुरु चालु हुँदैछ, एकछिनदेखिको त गटट हो।
बार नमिलेर मात्रै यहाँ छ होला नि। उता के
यता पो आउने हो कि हौ?
मैले गीत त आज मेरै सम्पत्तिमा हजुर लगाएको भए निकालेको होला।
के भन्नु हो?
हजुर, मेरो सम्पत्तिमा अझै।
जोतेर आठ हलाउनु बाँकी छ होला नि। त्यति चाहिएको थियो।
यो सकिस सक्यो
सक्यो बिसकेर यहाँ पानी उता कटाएको मैले
हो।
आफ्नै कोदाले पनि चिनी हो कि अब के काम कोदाले अब अहिले तिमीलाई मन पराउनु।
खिया पो पर्छ।
अब आजको हाम्रो उहाँ मालिकले माइजूले पनि सुरु गर्नु भाँडा लाउनु त्यसो चलिरहेछ।
तपाईँको चाहिँ खासमा चाहिँ के
हजुर भन्नु न,
कोही मरिमरि कोही परि परि क्या
यसो तपाईँहरूको पनि यसो इतिहास राखिदिउँ भनेर क्या, यसो पछि छोराछोरीले ठुलो भएपछि हेरोस् न होइन।
हजुर
यसो भए मरि गइएला माइजू, जिन्दगीको भर छैन। यति
जिन्दगीको के भर
गरिराखेर त आजीवन बाँच्यो नि त। अब ट्याक्कसँग।
हजुर ज्यू
मरेर गए पनि सपना त के अरे उता रह्यो।
ओहो,
एउटा इतिहास भन्नु आएको भाला भएकोले
यताबाट चाहिँ तान्नु पर्ने रहेछ यो।
आज के छ तपाईँको? आज सक्ने एस्टिमेट हो माइजू?
आज चट्ट 4 बजी सकेर सुँगुर हान्ने दाउ
सुँगुर अस्ति हानिसक्यो, त्यसको हल्का सिक्युरिटीहरूको चाहिँ व्यवस्था।
ऊ भर कभर
सिकुटीहरू
सिकुटी
मौसी हान्नु न हान्नु पल्लो छेउ
यसो
यताबाट उता अग्लो छ क्या।
केटाहरूको काम हेरेर सुँगुर खाला जस्तो छैन।
म त बाउँसो हानिदिन्छु नि फेरि,
अब के छ मालिकलाई यसो भन्ने कि तपाईँको सन्देशहरू केही छ कि माइजू?
हानिदिन्छु नि फेरि। हजुर
मालिकलाई केही सन्देशहरू दिनु छ कि?
मालिकलाई अब केही छैन, यसै गर्दैछु, यसै छ मेरो पनि। उहाँको त झन् नाइट ड्युटी भएर बिजोग बिजोग सबको बिजोग भइरहेछ अहिले।
के भन्दै अरे आमै?
आमामा रोएर के साह्रो हौ, म तर्सिए पनि अस्ति म त के पो भयो भनेर।
ए यो पानीको काम कता गयो, पानी बनाउने मान्छेहरू।
आज के भएर हल्ला हल्ला नै छैन हौ? बोगु, आज के भएर हाहारा हु छैन त हौ? के भएर सुनसान रोपाइ भयो यो त?
पहिलोचोटि पायो होइन, त्यो हेर नि अब
सुरुचोटि पो जागर हुन्छ र हा हु हुन्छ
हातले पनि ढङ्ग दिनु।
पुरा।
परिस्थितिले यस्तै बनायो भन्ने
होइन अब हावा हुने चिजै छैन, अनि बिस्तारै हुन्छ
त्यही भनेर
होइन।
यहाँभन्दा खर्की छ एकछिन है भन्नु।
खरेदी अगाडि सक्त बढ पालो दिने पालो आउँदैछ है।
बोजू पनि पुरा आँखा काट्दै हुनुहुँदो रहेछ। सर सक्नु आज अब सक्नु आँट्नु भएको बोजू? ए अब बुढी मान्छे त कडा छ यार। आज चाहिँ यहाँनिर सक्ने प्लान रहेछ है। अब यहाँ आइसक्यो, यहाँ म बसेको ठाउँमा। अब यहाँ अब चाहिँ खाजा खान्छ, त्यसो त्यहाँसम्म त सक्ने रहेछ, चाँडै सकिन्छ भन्ने कुरो चाहिँ हो। अब हेर्दै जाउँ, धमाधम दिइरहेछ। खाना कि म खानु लाग्यो होइन।
खाँदैछौँ है यता।
ल ओके, ल
फेरि खाँदैछु हामी चाहिँ आलु पोट्याटो।
ल हुन्छ। हजुर,
कति दाजु दिएछ
ए यो
दारू चाहियो आजकल खोइ के भन्छ दारू सकियो सिद्धि तार।
ल ठिक छ। अब फेरि टिमहरू पुरै नौजवानहरू पुरै लाग्छ पर ड्युटीमा।
आज अब सेकेन्ड मालिक नि तपाईँ भनिदिनु नि त, के लागिरहेछ चाहिँ रोपाइ सकिएला जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
आज दिउँसै सकेर पनि कान्छी भाइको ठुलो सुँगुर काटेर खाउँला भनेको हिजो खाइसक्यो, अब के गर्नु?
ठिकै छ यो पनि, ठिक हो।
सब लगिदिनुहोस् है भनेर।
अनि फुपै पनि तैनात खटिराख्नु भएको छ?
ए म त खाएर अर्नाएर बसिरहेको छु नि।
तपाईँको पो अर्ग्यानिक शब्दहरू आउँछ हौ।
खानु सानो दुई बटो खानु सानो सानो मान्छे भए पनि धेरै खान्छ नि त ज्यानले त।
ओहो सानो दुई भोटको। माइजू आलु खाँदै हुनुहुन्छ तपाईँ?
भानी हजुर के अरे मुख भुँडी अघाएर कस्तो भइरहेको छ, मुख अघाएन हौ खाएको।
अब खोर्सानी चाहिँ यस्तो खानुपर्छ क्या, भनेको अकबरे डल्ले भनेको चाहिँ हो खोर्सानी। ल यो चाहिँ अब सकिएन छ आज भनेर चाहिँ खाइसकेन तिमीले,
त्यसरी जसले बाबे भन्नु।
यहाँ हो सब्जीहरू।
ठिक छ। सबै उभिरहेछ।
यसलाई त ओइ अरे ए भाउ
हुन्छ र पो।
यहाँ दाल पकाउनुलाई
अब यसो खिलाउनु पऱ्यो नि त होइन अब नौजवानहरूलाई।
हजुर
आज के बन्दैछ हौ जेठी यो खास यो किचनमा स्पेसल त्यस्तो?
स्पेसल स्पेसल नि दाजु।
आज विशेष यो दालको लागि हो त्यो ककरै कनै ढल्ने हो, ककरै क छ कि छैन आज?
हजुर आज छैन होला दाजु, हिजो।
चु हो
हजुर
ल ठिक छ, राम्रो गर्नु होला।
हुन्छ।
ल
पानी घुमाउनु न, यसमा हालेको पानी।
अब हाम्रो पानी ठेलाएको चाहिँ बहुत दुःख छ यार।
हुँदैन।
डुब्लिकी मार्दै यस अहिले भएन, घुम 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 ल।
मुख अलिकति। अब अर्को चरण।
आम आ आम आ
उल्टी सुल्टी हान्दैन यसले, कस्तो उल्टी सुल्टी भन्छ त। पर यता यता
उता होइन उता
होइन गर्दैन त।
सबै गल्ती छ कि।
केटा भाइ भयो, केटा केटा भएछ आज त।
उतै लान्छ होला नि कान्छीले, कता यता बस्नु आउँछ त, जाँड उतै लान्छ होला।
ओके। तर ल्याउनु है भरे कान्छ, बुझेको होला नि कुरा।
यो फरक बस्ने चाहिँ हो। सबले मलाई
ढुङ्गा रहेछ।
किनारमै डुबेछु, देउता भन्थे सबले मलाई ढुङ्गा रहेछु। झरौँ ल, हाम्रो टिमै।
10जना बाउसेले 5जना रोपाहरूलाई नरोपाएर बिजोग छ है वासङ गाउँमा चाहिँ साथीहरू।
भिटामिन पेल्नु पर्ने भएछ आमा जस्तो लाग्छ है।
के भयो, के खायो, के खायो? हामीले चाहिँ फेरि के खायौँ र यस्तो छिटो हात चल्ने भयो।
फेरि यत्रो मेलो सरो गएको छैन।
खोइ त मेलो छिटो बनाउ न।
किन खोटाहरू निकै राम्रो छ अनि भानिज के भएर यस्तो चाहिँ भइरहेको त यो?
माछालाई पौडी खेल्नु सिकाएर।
यस्तो हेर न, काम त गरिरहेछु तिमीले
माछालाई पौडी खेल्नु सिकाउने पनि हामी खोटाङ्गे नै हो, घरै पछि कलाकार छ खोटाङमा। के लेस गरे। आजको दिनमा धेरै नाजुक अवस्था भइरहेछ। मेरो सानो किहरूलाई सम्झिरहेछु मैले आजको दिनमा। पीडित छौँ हामी। बाउसेहरूलाई के भन्नु, अलिकति धेरै डाइट खाऊ, काम मजाले गर, काम गर्नु एक कोदाली हिलो उठाउनु पनि सक्नु छोरेछौ।
भनिदिनु न।
यस्तै छ। ठुली रिसाले हो गर्नु थाल्नु अब चाहिँ हामीलाई।
ल मैजारै भइसक्यो है। त्यो यति त हो नि यहाँदेखि त भिड।